Welcome to Maths Guru. हामीले लास्ट भिडियोमा सिम्पल इन्ट्रेस्टको सबै फर्मुलाज र जुन जुन टर्म हामीहरूलाई चाहिन्छ त्योहरू सबै कभर गरिसकेका छौँ। आज हामीहरू एक्सर्साइज 7.1 को क्वेसन नम्बर 1 र 2 को प्रब्लम्सहरू सल्भ गर्छौँ, 1 र 2 को। त्यसो भए हामीहरूलाई क्वेसन नम्बर 1 मा केही केहीको डेफिनेसन्स र वर्क सोधेको छ। फर्स्टमा के सोधेको छ कि what is interest भनेर। त म हजुरहरूको बुककै डेफिनेसन भन्छु। इन्ट्रेस्ट भन्नाले के बुझिन्छ? The additional money deposited, के छ? The additional money deposited in principal भन्नाले जुन हामीहरूले मूलधन दिएको थियो त्यसमा थोरै एडिसनल मनी जुन जोडिन्छ कहिले? आफ्टर अ फिक्स टाइम, केही निश्चित समयपछि त्यसलाई के भनिन्छ? इन्ट्रेस्ट भनिन्छ। त्यस्तै गरी हामीले सेकेन्ड क्वेसन के सोधेको छ? What is principal? प्रिन्सिपललाई हामीहरू सम, नेपालीमा मूलधन नि भन्छौँ। प्रिन्सिपललाई के भनिन्छ? डेफिनेसनमा के हुन्छ? The amount borrowed, borrowed भन्नाले कसैलाई कसैसँग लिएको या फिर लेन्ड कसैलाई दिएको, or sum of money deposited in bank लाई के भनिन्छ? प्रिन्सिपल। पिएएल वाला प्रिन्सिपल है, पिएलई नलेख्नु होला, फेरि धेरै जनाले मिस्टेक गर्छ। अब सी नम्बरमा के भनेको छ कि राइट 30 मन्थ्स इन इयर। यति कुरा याद राख्नु कि जहिले पनि यो सिम्पल इन्ट्रेस्टमा टाइमलाई हामीहरूले इयरमा लग्नुपर्छ, इयरमा छैन भने इयरमा कन्भर्ट गर्नुपर्छ। सपोज कुनै क्वेसनमा हामीहरूलाई 30 मन्थ्स दिएको छ, के दिएको छ? 30 मन्थ्स दिएको छ, त्यसलाई इयरमा कसरी कन्भर्ट गर्ने? हामीहरूलाई थाहा छ कि एक सालमा कति महिना हुन्छ? 12 महिना। त्यसो भए यसलाई कन्भर्ट गर्न हामीहरूले 12ले 12ले डिभाइड गर्ने, जति आउँछ त्यसलाई इयरमा हुन्छ। अब हजुरको इच्छा यसलाई फ्र्याक्सनमा राख्नुहुन्छ कि पोइन्टमा राख्नुहुन्छ। अब हेर्नुहोस्, 6 2 जा 12, 6 5 जा 30 भन्नाले यो के भयो? 5/2 इयर्स यसरी पनि लेख्न सक्नुहुन्छ, अथवा यसलाई म डिभाइड गरेर 2.5 इयर्स पनि लेख्न सक्नुहुन्छ। अब दुईटैबाट जसरी हुन्छ त्यो हजुरहरूको इच्छा। ल, हामीहरूले क्वेसन नम्बर 1 को प्रब्लम्सहरू सल्भ गरिसकेका छौँ। अब 2 नम्बरमा के भनेको छ? हामीहरूलाई सिम्पल इन्ट्रेस्ट निकाल्नु छ। के निकाल्नु छ? Simple interest. के गरेर? युनिटरी मेथड युज गरेर। अब युनिटरी मेथड युज गरेर कसरी गर्ने? अब हेरौँ है। सबभन्दा पहिला हामीहरूलाई थाहा हुनु पर्यो रेट अफ इन्ट्रेस्ट भन्नाले के छ। If rate of interest हामीलाई यता के दिएको छ? 10% भन्नाले के बुझिन्छ कि 100 रुपियाँमा एक सालमा हामीहरूले इन्ट्रेस्ट कति पाउनेछौँ? 100 रुपियाँ, मतलब 100 रुपियाँ मूलधनमा एक सालसम्म हामीहरूले त्यो कसैलाई दिएको छौँ भने हामीले कति रुपियाँ इन्ट्रेस्ट पाउँछौँ? 10 रुपियाँ इन्ट्रेस्ट पाउँछौँ, रुपिस 10 इन्ट्रेस्ट पाउँछौँ। यति बुझ्नुभयो? अब यही हिसाबले युनिटरी मेथडले सल्भ गर्ने। ल, अब मैले राम्ररी लेखेँ है। इन रुपिज, ल त यसरी, in 1 year on rupees 100 we get interest of rupees 10। 10% छ भन्नाले 100 रुपियाँमा एक सालमा हामीले रुपिस 10 पाउँछौँ इन्ट्रेस्ट। त्यसै गरी अब हामीहरूलाई एक सालमा 1 रुपियाँमा कति इन्ट्रेस्ट पाउँछौँ? अन रुपिस 1। मैले यसरी डट डट सेम कुरा छ, त्यसैले we get interest of rupees 10 by 100 rupees भयो। अब त्यसै गरी अब हामीहरू इन 1 इयर कति रुपियाँ छ हामीहरूको मूलधन? 500 दिएको छ भन्नाले अन रुपिस 500, 500मा हामीहरू we get interest of कति हुन्छ? 1 रुपियाँको निकाल्यो, अब 500को निकाल्दा त्यसलाई मल्टिप्लाई गर्ने। म युनिटरी मेथड यो पछि नै राखिदिन्छु है, कसरी अझै क्वेसन्सहरू। भन्नाले हामीहरू 500मा कति इन्ट्रेस्ट पाउँछौँ? 500मा हामीहरू पाउँछौँ 0 0 काट्यो 50 रुपियाँ। यो हामीहरूको कतिको थियो? एक सालको थियो। हामीले मूलधन 500को त निकालिसक्यो, तर टाइम हामीहरूलाई कति दिएको छ यहाँ? 3 इयर्स। त्यसले अब लास्टमा के गर्ने? In 3 years on rupees 500 we will get interest of कति छ? रुपिज 50 इन्टु 3 भन्नाले रुपिज 150। बुझ्नुभयो? के गर्ने? पहिला रेट अफ इन्ट्रेस्ट हेर्ने, जति प्रतिशत छ त्यो के बुझिन्छ कि एक सालमा 100 रुपियाँमा त्यति इन्ट्रेस्ट पाउँछौँ हामीहरू। त्यसै गरी अब हामीहरूलाई 1 रुपियाँको निकाल्नुपर्छ, 1 रुपियाँमा कति इन्ट्रेस्ट पाउँछौँ। 1 रुपियाँको निकालिसकेपछि अब हामीहरूको मूलधन कति छ? यता हामीहरूको 500 थियो, त्यसैले हामीहरू के गर्यो? 500को निकाल्यो। र त्यसपछि लास्टमा कति वर्षको छ, हामीले एक वर्षसम्मको त निकालिसक्यो, अब जति वर्षको छ त्यसले मल्टिप्लाई गरिदिने, तब हामीहरूको के आउँछ? Total interest. भन्नाले हामीहरूको इन्ट्रेस्ट कति भयो? 500 रुपियाँ दिँदा 10%को दरले 3 वर्षसम्म 150 रुपियाँ हामीहरूले इन्ट्रेस्ट पाउँछौँ, सिम्पल इन्ट्रेस्ट, सामान्य ब्याज यति पाउँछौँ। त्यसै गरी अब हामीहरूको सबै क्वेसन यस्तै छ। एउटा अझै मैले गरेँ है, यो क्वेसनमा हामीहरूले के हेर्नु पर्यो सबभन्दा पहिले कि इन्ट्रेस्ट कति छ, रेट अफ इन्ट्रेस्ट कति छ हामीहरूको 12% भन्नाले के बुझिन्छ कि जसरी हामीले यहाँ गरेका थियौँ कि इन 1 इयर, एक सालमा अन रुपिज 100, 100 रुपियाँमा हामीहरूले इन्ट्रेस्ट कति पाउँछौँ? We get interest of rupees 12, 12% छ भने 100 रुपियाँमा हामीले 12% इन्ट्रेस्ट पाउँछौँ। त्यसै गरी अब हामीहरूले के निकाल्नु पर्यो? सही, 1 रुपियाँमा कति हुन्छ त्यो निकाल्नु पर्यो कि on rupees 1 we get interest of rupees 1 रुपियाँ गर्दा डिभाइड गर्ने 100 रुपियाँमा 12 भन्नाले 1 रुपियाँमा 12 बाई 100 रुपियाँको इन्ट्रेस्ट पाउँछौँ हामीहरू। त्यसै गरी अब 1 रुपियाँको निकालिसक्यो त अब हामीहरूले हेर्ने कतिको निकाल्नु छ, कतिको निकाल्नु छ? 5200, 5200को भन्नाले एक सालमा on rupees 5200 we get interest of rupees 12 by 100 into 5200 गरिदिने, यसलाई सल्भ गर्ने कति आयो? रुपिज 12 इन्टु 52। यसलाई मैले यत्तिकै छोडेँ अहिले, पछि मल्टिप्लाई गर्छु। त्यसै गरी यो त एक सालको 5200मा हामीहरूले निकालिसक्यो, तर हामीलाई टाइम कति दिएको छ, कति सोधेको छ टाइम? 5 वर्ष भन्नाले हामीले 5 वर्षमा कति पाउँछ त्यो नि थाहा हुनु पर्यो। भन्नाले in 5 years on rupees 5200 we will get interest of rupees कति? एक सालको थियो, 5 सालको निकाल्दा 5ले गुणा गरिदिने भन्नाले मैले अर लेखिदिएको छु, इक्वल टु लेख, यसलाई मल्टिप्लाई 12 5 60 हुन्छ, इन्टु 52 हुन्छ, यसलाई मल्टिप्लाई गर्दा 6 2 12, 1 क्यारी, 6 5 30, 31, 31 र 0 बाँकी थियो भन्नाले 3120 रुपियाँ हामीहरू इन्ट्रेस्ट पाउँछौँ 5 वर्षमा। बुझ्नुभयो? सबै क्वेसन यस्तै गर्नु छ हामीहरूले। एकचोटि अझै मैले भने के गर्नु छ, पहिला रेट हेर्ने, रेटमा के दिएको छ 12% भन्नाले एक सालमा 100 रुपियाँ हामीहरूले रुपिस 12 इन्ट्रेस्ट हुन्छ, ब्याज हुन्छ। त्यसो भए हामीलाई 1 रुपियाँको निकाल्ने, त्यसपछि जति पैसा दिएको छ प्रिन्सिपल अमाउन्ट, प्रिन्सिपल कति दिएको छ 5200, त्यसको निकाल्ने र लास्टमा हामीहरूले एक वर्षको निकालिसकेपछि जति सालको दिएको छ समयको, त्यो समयको त्यसले गुणा गरेर निकालिदिने। यस्तै सबै क्वेसन बन्छ। त्यसो भए मलाई सी र डी नम्बरको क्वेसन हेर्नुहोस् है, डी नम्बरको क्वेसन, सी नम्बरको क्वेसन, यो सल्भ गरेर कति आयो त्यसको मलाई भन्नुहोस् है। र सी नम्बरमा मैले एउटा कुरा के भन्न चाहेँ कि हामीलाई के दिएको छ टाइम हेर्नुहोस् है, 3 इयर्स 6 मन्थ, त्यसलाई हामीहरूले इयर्समा कन्भर्ट गर्नुपर्छ कि जहिले पनि। भन्नाले टाइम कति हुन्छ दिएको छ हामीलाई 3 इयर्स 6 मन्थ। अब 3 इयर्स त त्यतिकै ठिक छ, इयर्समा छ। 6 मन्थलाई कन्भर्ट गर्न हामीले के गर्नुपर्छ? 12ले मल्टिप्लाई गर्दा यो पनि इयरमा आउँछ। अब यसरी हजुरहरू 3 इयर्स प्लस डिभाइड गर्दा हाफ इयर, यसलाई हजुरहरू अब जे जसरी नै लेख्न सक्नुहुन्छ। यसरी म 3 1/2 नै लेख्न सक्नुहुन्छ। यसको फ्र्याक्सनमा कति भयो? 3 2 जा 6, 7/2, अथवा 3 इयर छ प्लस हाफ इयरलाई 0.5 इयर लेख्न सकिन्छ, is equal to कति हुन्छ? 3.5 इयर्स। यसरी नै लेख्न सक्नुहुन्छ है, जसरी लेख्दा नै हुन्छ, कुरा सेम हुन्छ। यहाँ पनि सल्भ गर्दा कति आउँछ? 3.5। फ्र्याक्सनमा लेख्दा पछि के भन्छ सल्भ गर्दा के भन्छ काटकुट गर्न इजी हुन्छ, त्यति मात्र हो। अब त्यस्तै छ, यसमा पनि हामीलाई के दिएको छ? टाइम 3 इयर्स 3 मन्थ। यसको मलाई सल्भ गरेर हजुरहरू एन्सर कमेन्टमा भन्नुहोस् है। टाइमलाई मात्र 3 प्लस मन्थलाई इयरमा कन्भर्ट 3/12 गरिदिने, 3 प्लस 1/4 हुन्छ भन्नाले 3.25, अथवा 3 1/4 गर्दा 13/4 हुन्छ इयर्स। योहरूको एन्सर हजुरहरूले सल्भ गरेर मलाई भन्नुहोस् है। ल, 1 र 2 नम्बरमा हामीहरूको यति नै क्वेसन थियो। नेक्स्ट भिडियो छिटै आउँछ। धन्यवाद।